गीत गाउन नजान्ने नि भाइरल, नाच्न नजान्ने पनि भाइरल, साडा बोले पनि हुने भाइरल, पैसाकै लागि मिडिया भाइरल। हावा कुरा सधैँ पुग्छ ट्रेन्डिङमा, साँचो कुरा यहाँ कहिले टिक्दैन। बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि यहाँ बिक्दैन। कलाकारहरू सधैँ खुट्टा तानातान, नेताहरू सधैँभरि कुर्सी हानाहान। कानुन पनि राम्रै हाम्रो व्यवस्था नै छैन। भाइरल हुनै पर्ने सबलाई, राम्रोको त कसैलाई नि कदर नै छैन। राम्रोको त कसैलाई नि कदर नै छैन।
हुनुपर्ने भाइरल, गर्नुपर्ने भाइरल, जसरी पनि भाइरल, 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 भाइरल।
नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम भाइरल भाइरल कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई सबैभन्दा सुरुमा तपाईँहरूलाई यो मन पराउनु भएको कार्यक्रममा सबैभन्दा सुरुमा भाइरल समाचारबाट स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, किन कुटेको?
स्वागत गर्नु पर्दैन हामीलाई।
स्वागत छ तपाईँलाई। अब भने म तपाईँहरूको माझमा राख्न चाहन्छु भाइरल समाचार राख्न चाहन्छु।
ब्रो, दर्शक र होइन यो कालेलाई मात्र स्वागत गर्नु पुग्यो, मलाई चाहिँ यो ह्यान्डसम गोरालाई चाहिँ होइन स्वागतै नगर्ने।
गोरेजीलाई पनि स्वागत गर्न चाहन्छु। सबैभन्दा सुरुमा समाचार, भाइरल समाचार।
नमस्कार, भाइरल समाचारमा स्वागत छ। म भाइरल कान्छी। आउनु सुरुवात गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। देशभर कोरोना संक्रमण ह्वात्त ह्वात्त बढ्दो, सरकार PCR test गरेर ल्वात्त ल्वात्त पैसा खान पल्केको विज्ञहरूको भनाई। 5500बाट 2000 रकम पुर्याएकोमा सुरुवाती PCR test गर्ने मान्छे चुर्लुम्म डुबेको कथन। भ्रष्टाचार नगरेको आरोपमा विद्युत प्राधिकरणका प्रमुखलाई चेतावनी सहित विदाई। पुनः लोडसेडिङ हुन सक्ने खतरा। ठूला ठूला जेनेरेटर कम्पनी तथा नेताको घर घरमा दीपावली मनाइँदै। विदेशमा रहेका आम नेपालीलाई दशैंमा घर नआउन सरकारको अनुरोध। विदेशमा जति धेरै बस्यो त्यति धेरै रेमिटेन्स मार्फत सरकारले आउरे पाउरे झ्याउरेलाई भत्ता दिन सजिलो भएको भाइरल नेताको विश्लेषण। देशभर गएको बाढी पहिरोले जनधनको क्षति। सरकारभन्दा अगाडि समाजसेवी युट्युब पत्रकार राहत लिएर गएकोमा र आफूले राहत दिन नपाएकोमा सरकार चिन्तित। घटनास्थलमा राहत लिएर जान 2 वर्ष लाग्ने एक भाइरल मन्त्रीको भनाई। लकडाउन खुकुलो भएसँगै युवाहरू प्रदर्शनमा आउने चेतावनी। अफिसको भत्ताभन्दा प्रदर्शनमा आएको भत्ता बढिरहेको प्रदर्शनकारीको भनाई। टुङ्गामुढा प्रहार गरे बोनस समेत लिन पाइने। प्याजको भाउ फेरि पनि ह्वात्त बढ्यो। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याजको भाउ सुन्दा आँसु आउने उपभोक्ताको गुनासो। युवाहरू भन्छन् यति बेलाको प्यार र प्याज दुवैले रुवाउँछ। भारतले अहिलेसम्म नेपाली सीमा क्षेत्रबाट आफ्ना सैनिक हटाएन। भाइरल नेतालाई प्रश्न गर्दा नक्सामा सीमा आइसक्यो, जमिनको कुरा पछिको हो। इङ्ग्लिस प्रिमियर लिगमा नेपालको 3 स्टार क्लबको विजयी सुरुवात, चेल्सी 3-1 गोल अन्तरले पराजित। यस्तो समाचार कहिले सुन्न पाइला? गाह्रो छ हजुर, गाह्रो छ। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुने। हिजो जस्तै आज घाम लागे चिरिक्क नपोल्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। यो कुरा सबैलाई थाहा भएकै त हो नि। हस् त, मौसम समाचार यसले फेरि पनि बिगार्ने भयो, जहिले मेरो समाचार बिगारेको हुन्छ। उता जा। ओह, यसले मेरो समाचार सधैँ यसै गरी बिगार्ने भयो, राम्रोसँग समाचार गर्न कहिल्यै नदिने भयो।
वाह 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 वाह, क्या भाइरल समाचार, क्या भाइरल समाचार। कस्तो लागेको छ तपाईँहरूलाई भाइरल समाचार? सल्लाह सुझाव राख्नु होला, मन परेमा सेयर पनि गर्नु होला। र यतिखेर मैले तपाईँहरूलाई स्वागत गर्नुपर्ने हुन्छ एसएमएस पढेर। यहाँ मलाई केही एसएमएसहरू आएको छ। एसएमएस आएको छ, सारा नेउपानेजीले एसएमएस गर्नुभएको छ तपाईँलाई चाहिँ नेपालगञ्जबाट एसएमएस आएको छ। तपाईँलाई भन्नुहुन्छ अहिले टिकटकमा फ्यामिलीहरू नै लागेका छन्, यो फ्यामिली नै टिकटकमा लाग्दाखेरि चाहिँ कस्तो प्रभाव पारेको छ बताइदिनु होला भनेर भन्नुभएको छ तपाईँलाई कालीजी।
साराजीले एकदमै राम्रो कुरा गर्नुभयो साराजी, होइन? अब यो टिकटक चाहिँ आजकल अब फ्यामिली होइन, फ्यामिलीभित्रको सबैले अब जन्मेदेखि नै बनाउन थालिसक्यो आजकल त, होइन? तर यसको प्रभाव चाहिँ कति यतिखेर कुन मेला पर्छ भन्दाखेरि मैले भन्दा नि यता हेर्नुहोस्, ठ्याक्क थाहा पाउँछ।
होइन, यो मेरो छोरीको टिकटकमा फलोवर्सै बढेको छैन त यो महिना त। अघिल्लो महिना नि उति, यो महिना नि त्यति। सेयर हेर, सेयर त छैन भन्दा नि हुन्छ, न लाइक छ, न कमेन्ट छ, न सेयर छ। यस्तो पाराले त कसरी अमेरिकाको केटा पत्ता लगाउने हो? झन् यसलाई मैले अहिले डाक्टरको नर्सको त कामै छैन, जे छ टिकटकमा फलोवर्स हुनेको छ भनेर त्यत्रो सम्झाएको। यो वर्षभित्र जसरी पनि मिलियन फलोवर क्रस गराउने भनेको त यसलाई मतलबै छैन, यसलाई नकराइ भएन। छोरी
हजुर बाबा।
होइन, के हो तिम्रो पारा? यस्तो तरिकाले कसरी हुन्छ?
के भयो बाबा, टिकटक अकाउन्ट ब्लक भयो कि क्या हो मेरो?
बिहान बिहान यस्तो अशुभ नबोल। अघिल्लो महिना पनि 3 लाख फलोवर्स, अहिले पनि जम्मा 3 लाख, खोइ तिम्रो प्रगति?
अब ट्राई गरिरहेको छु योभन्दा राम्रो बनाउनु। जम्मा 4-5वटा जोड लुगा त छ। अब एक दिन 5वटा टिकटक बनाऊ भने दिनमा 5वटा जोड त एकै दिनमा सकिन्छ। अब एउटै लुगा लाएर दिनकै टिकटक बनाऊ भने कस्तो कमेन्ट गर्छन्, यसको त कपडै छैन कि क्या हो, एउटै कपडामा टिकटक बनाएको छ भनेर कमेन्ट गर्छन्। कपडा किनिदिनु पऱ्यो बाबा 2-4।
अब तिम्रो त्यत्रो कपडा छ, आमाको छ, आमाको लाए हुँदैन? फेरि आमा भन्ने बित्तिकै कहाँ गयो तिम्रो आमा? खोइ
आमा बाहिर कौसीतिर टिकटक बनाउँदै हुनुहुन्छ।
त्यसलाई कौसीमा गएर टिकटक नबना भनेको जहिले जान्छ, कुन दिन कौसीबाटै लडेर मर्ने भन्ने डर भइसक्यो। अलि मेहनत गरेर काम गर।
हवस् बाबा।
एउटा कट्टु लाएर त्यो निकिसाले त्यत्रो फलोवर्स बढाएको छ, तिम्रो यस्तो पाराले मलाई चित्त बुझिरहेको छैन है। यो हाम्रो टिकटकेको खलक हो, अलिकति इज्जत राख्नुपर्छ, नत्र तिमीलाई कसले बिहे गर्छ?
हवस् बाबा, कोसिस गर्छु अब राम्रो बनाउनु।
ल राम्रोसँग मेहनत गर।
हवस् बाबा।
नमस्कार टिकारामजी, नमस्कार।
ओहो नमस्कार नमस्कार। बिहेको दलाली कहाँबाट आइपुग्यो त आज यता?
अब बिहेको दलाली नै चाहिँ पनि हामीलाई नभनिहालौँ, किनभने हाम्रो पनि रेपुटेसनको कुरा हुन्छ। म म्यारिज ब्रोकर हो, किनभने आफ्नै ब्युरो पनि छ, त्यसरी कुरा पनि बुझ्नुपर्छ नि तपाईँले, होइन? के भएछ भने एउटा राम्रो चाहिँ टिकटकवालाको रिक्वेस्ट आएछ, टिकटकमा होइन, बिहेको रिक्वेस्ट आएको है तपाईँको छोरीको लागि।
ए कसको लागि?
तपाईँको छोरीको टिकटक हेरेँ मात्रै मैले, बाफ्रे बाफ, त्यो केटालाई देखाइदिएको यति खुसी भएको छ केटो पनि। अब हेर्नुहोस् है, तपाईँको छोरीको लगभग लगभग चाहिँ चान्चुनमा 3 लाख फलोवर रहेछ,
3 लाख क्रस गरी अहिले?
गरिसक्यो। अब त्यो केटाको लगभग 9.5 लाख छ।
9.5 लाख फलोवर? भन्नुहोस् त,
अब यसरी दुईजनाकै मिक्स गर्दाखेरि त लगभग पनि मिलियन फलोवर कट्छ।
कहिले घट्छ मिलियन त?
मिलियन फलोवर कटाएकाले निकालेको जुम्लियाले त कमसेकम 2 मिलियन फलोवर कटाउँछ।
नाति र नातिनाले 2 मिलियन कटाउँछन्।
तपाईँहरूको टिकटक खानदानको रेपुटेसन रहने भयो, इज्जत रहने भयो।
हो,
र लगभग मैले कुरा चान्चुनमा फिक्स गरेको छु, तपाईँबाट अन्त्यमा एउटा राय लिउँ न, बाउको विचार भन्ने कुरा मात्रै हो, नत्र भने त म लिएरै आउँथेँ अहिले।
अब टिकटकमा 9.5 लाख फलोवर भनेपछि पक्का कुरो पक्का। केटोलाई यहाँ बोलाइहाल्नुहोस् त। ल
ठिक छ, अहिले म बाहिर गएर फोन गरेर तपाईँको कुरा लगभग मैले फिक्स गर्दै है त।
ल ल फोन गरेर यहाँ बोलाउनुहोस् त। अन्तिम कुरा चाहिँ भेटेर गरौँ। 9.5 लाख टिकटकमा फलोवर भनेपछि लगभग कुरा पक्का सम्झे हुन्छ।
ल म अहिले पठाइदिन्छु।
ल ल ल अहिले बोलाउनुहोस् त यहाँ। ल हस् हस्।
हवस्। अन्त्यमा एउटा कुरा भन्न झन्डै बिर्सिसकेँ अर्को।
कस्तो कुरा गर्नु बिर्सिनु भएछ फेरि?
अब यो लमी जस्तो काम त्यति गरेर मिल्दैन, मेरो पनि टिकटक छ।
हजुर हजुर
अब तपाईँहरूको 3 पुस्ते विवरण अनुसार जसरी जे गरेर पुग्छ। अब यो बिहेको कुरा मिलाए बापत अथवा दलाली नै नसम्झेर पनि तपाईँले अब मेरोमा 3 पुस्ते विवरण अनुसार चाहिँ लाइक, कमेन्ट, फलो, सेयर के के गर्न मिल्छ गर्नुहोस्।
हजुर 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 हजुर।
बिहे लगभग पक्का भयो।
ए ल, तपाईँको टिकटकमा लाइक गर्ने, कमेन्ट गर्ने, फलो गर्ने, सेयर गर्ने सबै काम पक्का।
अहिले पठाउँछु म अहिले है।
ल ल ल पठाइहाल्नुहोस् त। ल ल ल ल।
यो टिकटकमा चाहिँ अलिकति फलोवर्स बढाएर 6 लाख पुर्याइदिउँ भने 5 लाखमै अड्के अड्के गरेर के भयो के भयो। ल यतिखेर फेरि ब्रोकर बाजेले फोन गर्नुभयो। हेलो हेलो ब्रोकर बाजे नमस्कार।
बाबु कहाँ हो तिमी? यहाँ एउटा राम्रो चाहिँ केटी फलो आएको छ टिकटकमा, बिहे गर्ने कुरा चलाएको छु, छिटो आउनु पर्यो।
ए हो र, मेरो छोराको बिहेको कुरा आएछ।
टिकटक वाली छ।
ए ल ल ल, के गर्नु पर्छ मैले अब?
मैले वाट्सएपमा एड्रेस पठाइदिएको छु, त्यो एड्रेसमा तँ छिटो आउनु पर्यो।
ए हो, ए छोरा यहाँ यहाँ आउनु, के हेरेपछि
के हो?
अस्तिको ब्रोकर बाजे छ नि, त्यसले राम्रो फलोवर्स भएको केटीको कुरो ल्याएर तुरुन्तै बुझ्न जानु पऱ्यो क्या।
अँ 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 ए ए भइहाल्छ नि।
अब यो वाट्सएपमा लोकेसन पनि आयो, यही लोकेसनमा जाने है त।
ए ल ल ए ल ल ल ल।
ल जाउँ जाउँ जाउँ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हामी चाहिँ त्यो ब्रोकर बाजेले पठाउनु भएको, उहाँको अनुमतिमा छिर्या हो।
9.5 लाख टिकटकमा फलोवर भएको।
हजुर हजुर, हो, मेरै छोरा, मेरै छोरा।
हजुर हजुर, 9.5 लाख अलिकति 1-2 हजार तलमाथि छ, त्यो हिसाबै भएन होइन।
होइन, 9.5 लाख कि 9,500 हजुरको?
होइन, 9.5 लाख छोरा देखाइदियो, देखाइदियो, हुनेवाला ससुराले देखाइदियो, देखाइदियो।
9.5 लाख, 9.5 लाख एकछिन पाउनु है। टिकटकमा यहाँ लेखेकै छ नि, यहाँ हेर्नु, 1-2 हजार त तलमाथि नै छ नि।
ए बाबु, हो हो, राम्रो रहेछ, राम्रो, ल ल, धेरै राम्रो बाबु, राम्रो रहेछ।
ड्याडीको पनि 5 लाख छ।
अब हामी त परिवारै त्यही हो, सबै टिकटकरै छौँ।
हजुर
अब तपाईँको चाहिँ के छ भनेदेखि यो छोरीको मात्रै हेरेर भएन।
हजुर हजुर
अब एक्चुली कस्तो छ भने मेरै भनौँ न 5 लाख त फलोवर्स छ, लाइक कमेन्ट्स छुट्टै छ। मेरो बुढीको त अब तपाईँको 3-4 लाख छ। त्यो बच्चा सानो सानो घरमा बच्चाहरूको पनि तपाईँको 1 लाख त कटेकै छ।
हजुर
त्यो कारणले अब त्यत्तिकै पक्का त गर्नु भएन।
हजुर हजुर।
तपाईँको पनि के कस्तो छ फलोवर्सहरू, तपाईँको श्रीमती हुनेवाला सम्झिनीज्यूको के कस्तो छ, सबैको चाहिँ अब हामी खानदानी सबै चाहिँ हामीलाई चाहिँ हेर्नै पर्छ।
ए हजुर, जस्तो हजुरको खानदान त्यस्तै मेरो खानदान।
हजुर।
मेरो खानदानै टिकटकको खानदान हजुर।
हो
अब मेरै टिकटकमा लगभग लगभग 2 लाख क्रस भइसकेको छ। अब मेरो ती छोरी फुल जति तिनले 1 वर्ष भएको छैन हजुर सुरु गरे, 3 लाख क्रस गराइसक्यो। अब मेरो बुढीको 2.5 लाख जति उसकै छ।
हो।
अब 24 घन्टामा 18 घन्टा त हामी टिकटकमै हो हजुर। हाम्रो कामै यही हो, हामी फुल टाइममा टिकटक।
भनेपछि त ल टिकटकर धेरै राम्रो भेट भएछ है सर।
हजुर।
ल बिहा पक्का। तर हुनेवाला सम्झिन्छु यो हामी बिहे पक्का गर्नुभन्दा अगाडि एक्चुली मेरो छोरा अब नियर 1 मिलियन फलोवर्स हो नि त।
हजुर हजुर हजुर।
अनि अब तपाईँ हजुरको छोरीलाई चाहिँ भेटाउँ कि भन्ने कुरा मलाई यसो खुल्दुली भएको छ, के गरौँ होला?
हुन्छ, एकदम राम्रो कुरा हो। म छोरीलाई भेटाउँछु, तर मेरो छोरीसँग कुरा गर्नुभन्दा अगाडि अब 9.5 लाख फलोवर्स हजुरको, लगभग 5 लाख हजुरको।
हजुर। अँ हो, मेरै छ।
अब मेरो छोरीको भिडियोमा गएर सबभन्दा पहिला लाइक गर्ने, कमेन्ट गर्ने, कपी लिङ्क दुईजनाले गर्नुहोस् त, अनि त्यसपछि म छोरीलाई भेटाउँछु।
अँ हो हो। ए ल छोरा, गर गर। ए ल,
लु गरिहाल्नुहोस्, अहिले गर्नुहोस् पहिला चाहिँ।
ल है, मैले comment I love you my बुढी, अलिक म फास्टै छु।
ए मेरो छोरा अलिकति अगाडि।
ए राम्रो राम्रो, धेरै राम्रो।
ल मैले कपी लिङ्क पनि गरिदिएँ, सेयर पनि गरिदिएको छु।
Wow, nice video my sweet darling होइन, बुहारी, छोराको डार्लिङ। अब कपी लिङ्क पनि गर्नु पऱ्यो होइन? 1 2 3 4 5। हुनेवाला सम्झिन्छु, डन भयो।
हजुर, डन, पक्का।
म जाउँ भित्र।
ल मेरो छोरी कोठा यता हजुर, यताबाट जानुहोस्, छोरी भित्रै बसिरहेको छिन्, जानुहोस्।
ए ए ए यता।
छोरो राम्रोसँग है, अब तिमीहरूको बिहे हुनु बित्तिकै 1 मिलियन कटाउनु पर्छ क्या।
हस्
मिलेर अगाडि बढ्नु पर्यो हजुर।
हस्।
चोर चोर चोर!
कहाँ चोर हुनु, कहाँ चोर हुनु, तिमीलाई हेर्न आएको केटा म। 9.5 लाख फलोवर भएको केटा के म।
ए तपाईँ नै हो 9.5 लाख भएको?
हो नि, हो नि,
मैले नचिने के त अनि एक्कासी यसरी चोर जस्तो कोठाबाट छिर्नुभयो।
चिन्नु पर्दैन, म चोर जस्तो देखिन्छु र?
होइन होइन, ह्यान्डसम हुनुहुँदो रहेछ, मङ्गोलियन टाइपको अनुहार।
कस्तो
मलाई त राजु लामा जस्तै लाग्यो।
ओहो, राजु लामा जस्तो रे। मलाई पनि तिमी साह्रै राम्रो लाग्यो, टिकटकमा हेरे भन्दा साह्रै राम्रो लाग्यो।
हो र भने तपाईँ पनि टिकटकमा त अलिअलि देखे जस्तो त लाग्थ्यो, हो कि हो कि जस्तो लागेको थियो, तर तपाईँ
ओ हो नि, अब म कतिचोटि लाइभ आइरहन्थेँ, अब तिमीले पो वास्ता नगरे त म तिमीलाई हेरिरहन्थेँ।
हो र।
ऊ बाबा र तिम्रो बाबा र मेरो बाबा पल्लो कोठामा कुरा गर्दैछन्, तिमीलाई म मन पऱ्यो?
ए एकदमै राम्रो लाग्यो। अनि मलाई फलो गर्नुभयो?
ए ल ल ल, तिमीलाई त फलो म गरिहाल्छु नि।
ल के छ तपाईँको नाम? नाम चाहिँ के तपाईँको? अहिलेसम्म बिहेमा कुरा पुगिसक्यो, नामै थाहा छैन।
ए मदनी भनेर खोज्नु नि, मदनी भनेर। आहा, ल ल फलो, ल ल फर्स्ट भिडियोमा कमेन्ट गर त, ह्यान्डसम मेरो ह्यान्डसम बुढो भनेर।
ल मैले फलो पनि गरेँ, लाइक पनि गरेँ, कमेन्ट पनि। मेरो ह्यान्डसम हुनेवाला बुढो, हुनेवाला भनौँ, अहिलेसम्म भएको छैन है।
ल ल ल ल ल ल, कुरो मिल्यो नि त, म बाहिर जाउँ।
हस् एकदम।
ल ल ल।
यस, अब एउटा टिकटक त बनाउनै पर्छ यसै खुसीमा।
वाह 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 वाह, क्या छ क्या छ यो टिकटकवाला तरिका पनि। यस्तै चाहिँ अगाडि नबढोस् भन्ने पनि चाहन्छु म। धेरै मैले चाहना राख्न चाहन्न, म सुरुमा त एसएमएसै राख्न चाहन्छु। अब यतिखेर हामीले फेरि अर्को एसएमएस आएको छ। एसएमएस आएको छ गोरेजीलाई। गोरेजीलाई सरिता तिमिल सिन्हाजीले भन्नुभएको छ नुवाकोटबाट, तपाईँलाई के भन्नुहुन्छ भने आजकल लकडाउनको समयमा कलाकारहरू धेरै कन्ट्रोभर्सीमा आइरहेका छन्, कतै यो धेरै क्रिएटिभिटी भएको कारणले त होइन भनेर भन्नुभएको छ। के छ, के विचार बताउनुहुन्छ यसमा?
यो चाहिँ होइन एकदम सान्दर्भिक क्वेसनै भयो होइन। अब के हो, कसरी हो, किन यसरी ट्रोल बनिरहेछ भनेर मैले भन्दा पनि ऊ यो भिडियो हेराउनु त यसले मजाले बताइदिन्छ ल।
दर्शकबिनहरू, यतिखेर यो दुखेसो खबरमा म दुःखबहादुर तपाईँहरूको माझमा आइसकेको छु। आज पनि हामीले एकदमै रमाइलो कुराकानी गर्नेछौँ। सधैँ दुःखका कुराकानी गर्थ्यौँ, यो दुःखको कुराकानी गर्न छोडेर आज चाहिँ हामी एकदमै रमाइलो कुराकानी गर्न आइसकेको छु। तपाईँहरू पक्कै पनि रमाइलो लिनुहोला। हामी भेट्न जाँदैछौँ, आउनुहोस्। दर्शकबिनहरू, यतिखेर अत्यन्तै व्यस्त नायिका, मस्त नायिका, चर्चित नायिका हामीसँग हुनुहुन्छ काचल बर्माजी। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत गरेँ।
धन्यवाद दुखी बहादुरजी, thank you so much.
कस्तो लागिरहेको छ तपाईँलाई आज हामी यसरी टुप्लुक्क आउँदाखेरि?
मलाई पहिल्यैदेखि यसमा इन्टरभ्यू चाहिँ दिन मन लागिरहेको थियो, आज आइहाल्नु भयो हजुरहरू, त्यसको लागि धन्यवाद धेरै धेरै।
दर्शकबिनहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो काचल बर्माजी र उहाँले चाहिँ हामीसँग इन्टरभ्यू लिन पाउँदा एकदमै खुसी व्यक्त गर्नुभएको छ। फेरि पनि उहाँसँग कुराकानी गर्दैछु। अनि काचलजी, आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अलिअलि म्युजिक भिडियोमा व्यस्त छु अनि फिल्महरूमा अलिअलि व्यस्त छु अहिले चाहिँ हालै।
उहाँ यतिखेर म्युजिक भिडियोतिर र फिल्ममा व्यस्त छ, तर यो लकडाउनको समयमा तपाईँ कस्तो फिल्महरू खेलिरहनु भएको छ?
हाम्रो सुदीपजीले चाहिँ क्यामेरा किनेर ल्याउनु भएको छ, त्यसै कारणले गर्दाखेरि अहिले हामी फिल्ममै घरमै फिल्ममाहरूमा व्यस्त भएका छौँ अहिले चाहिँ।
हजुर, मैले अलिकति बुझ्न चाहेँ, यो लकडाउनको समय पनि तपाईँको सुदीपजीले क्यामेरा किन्नुभएको छ अरे, अनि कसरी यो फिल्महरू, कस्तो खालको फिल्महरू निर्माण गर्नुहुन्छ र कुन समयमा गर्नुहुन्छ यस्तो फिल्म?
हामी कहिले बिहानै पनि गर्छौँ, कहिले दिउँसोभरि नै लाग्न सक्छ, अनि कहिले चाहिँ अब रात परुन्जेलसम्म नै हुनसक्छ हाम्रो फिल्महरू चाहिँ।
हजुर, पक्कै पनि अत्यन्तै रमाइलो कुराकानी। उहाँ चाहिँ फिल्म दिउँसो पनि, बिहान पनि र राति पनि फिल्म बनाउनुहुन्छ। मैले बुझ्न नसकेको कुरा दर्शकबिनहरू, यो दुखेसो खबरमा उहाँले कस्तो फिल्म बनाउनुहुन्छ, उहाँबाट म कस्तो खालको फिल्म यो बुझिनँ नि मैले।
टिकटक।
टिकटक।
हजुर,
दर्शकबिनहरू, मैले चाहिँ अरू नै सोच्न भ्याएछु, टिकटक रहेछ। टिकटक भन्ने फिल्म उहाँले चाहिँ उहाँको सुदीपजीसँग बनाउनुहुन्छ रहेछ। तपाईँको सुदीपजी श्रीमान हुनुहुन्छ र तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
मेरो हस्बेन्ड चाहिँ पाइलट हो, अहिले उहाँले चाहिँ प्लेन उडाउनुहुन्छ।
हजुर, प्लेन उडाउनुहुन्छ, तर यो लकडाउनको समयमा पनि प्लेन उडाउनुहुन्छ?
पहिला लकडाउन नहुनुभन्दा अगाडि चाहिँ प्लेन उडाउनुहुन्थ्यो, अहिले चाहिँ मलाई उडाउनुहुन्छ।
दर्शकबिनहरू, पक्कै पनि यो लकडाउनको समयमा उहाँको श्रीमानले पहिला प्लेन उडाउनुहुन्थ्यो, तर अहिले उहाँलाई उडाइरहनु भएको छ। हामी केही कुराकानी गर्नेछौँ। अहिले यो जति पनि हामी दर्शकहरूले हेरिरहनु भएको छ, नारीको विषयमा तपाईँ केही कुरा गरिदिनु भन्नुभएको छ। नारीलाई कसरी हेर्नुहुन्छ? नारी शब्द एउटा शब्द छ, अत्यन्तै राम्रो शब्द, यो नारीलाई कसरी हेर्नुहुन्छ तपाईँ, कसरी बयान गर्न चाहनुहुन्छ?
नारी भनेको चाहिँ धरतीको आमा हो है।
हजुर
अब नारीले घर चलाउने भनेकै नारीकै कारणले गर्दाखेरि हो। अब मैले नि सुदीपजीलाई मैले नै चलाइरहनु परेको छ अहिले चाहिँ।
हजुर
अब नारी भएन भने यो संसार चल्दै चल्दैन, त्यस्तो खालको छ अहिले चाहिँ यो समय।
हजुर,
त्यसैले गर्दाखेरि नारीलाई सबैले सम्मान गरौँ, म चाहिँ यही भन्न चाहन्छु।
पक्कै पनि उहाँले एउटा राम्रो कुराकानी गर्नुभयो। उहाँले चाहिँ नारी संसार चलिरहेको छ नारीबाट नै, तर उहाँले पनि आफ्नो सुदीपजीलाई चाहिँ मजाले चलाइरहनु भएको रहेछ। एकदमै यो कुरो सुन्दा पनि कति रमाइलो छ दर्शकबिनहरू। हामी फेरि कुराकानी गर्नेछौँ। अनि यो नारीहरू एकदमै क्रिएटिभ हुन्छ भन्छन् नि, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अहिले आइरहेको छ नि बजारमा पब्जी भन्ने।
हजुर
अब अहिले चाहिँ हाम्रो सुदीपजीले पनि पहिला टिकटकभन्दा अगाडि चाहिँ पब्जी खेल्नु हुँदा चाहिँ जतिखेर नि औँला चलाउने, औँला दुखाउने, अनि आँखा यो मोबाइल यहाँनिर जाने नि आँखा पनि दुख्ने, त्यस्तो हुन्थ्यो।
हजुर हजुर
अब अहिले टिकटकहरू युज गर्दाखेरि चाहिँ अब त्यस्तो केही पनि हुँदैन। अब आफ्नो त्यो आर्ट्स पनि एउटा स्किल्स पनि हो होइन।
हजुर
त्यसै कारणले गर्दाखेरि चाहिँ टिकटक चाहिँ एकदम क्रिएटिभ हुन्छ हो। त्यही भन्न चाहन्छु म चाहिँ। अब पब्जी खेल्नुभन्दा अब टिकटकमा अब कतिजना टिकटक चलाएर भाइरल पनि हुनुभएको छ, कतिजनाले मुभीहरू नि गरिरहनु भएको छ। अब जस्तै हामी हेर्न सक्छौँ निकिसाजीलाई हेर्न सक्छौँ, अब सरोज तामाङलाई हेर्न सक्छौँ, त्रिसना बुढाथोकीजीलाई हेर्न सक्छौँ।
हजुर हजुर हजुर
अब यही कारणले गर्दाखेरि यही क्रिएटिभले गर्दाखेरि चाहिँ मान्छेहरू कहाँदेखि कहाँसम्म पुग्नु भएको छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
हजुर। दर्शकबिनहरू, उहाँले अत्यन्तै सान्दर्भिक कुराकानी राखिदिनु भयो। पक्कै पनि उहाँले भन्नुभयो है, टिकटक चलाउने केटीहरू चाहिँ एकदमै क्रिएटिभ हुन्छन्। जस्तै उहाँले इक्जाम्पल पनि दिनुभयो, निकिसा श्रेष्ठजी तपाईँले चिन्नुहुन्छ, त्यस्तै गरी त्रिसना बुढाथोकीजीलाई पनि चिन्नुहुन्छ, सरोज तामाङजीलाई पनि चिन्नुहुन्छ। यो टिकटकले धेरै क्रिएटिभ हुन सकिन्छ भन्ने कुरा उहाँको हो। र पब्जी खेल्नेहरूलाई चाहिँ उहाँले मन पराउनुहुन्न, किनकि उहाँको सुदीपजीले नि पब्जी खेल्दा खेल्दा वाक्क लाउनु भएको रहेछ। भनेपछि तपाईँलाई पब्जी पिटिक्कै मन पर्दैन?
मलाई मनै पर्दैन यो पब्जी चाहिँ। अब अहिलेको सानो बच्चादेखि लिएर ठुलोसम्मले पब्जी पब्जी जतिखेर पनि पब्जी, यसमा केही क्रिएटिभ हुने कुरा नै छैन क्या।
दर्शकबिनहरू, पक्कै पनि क्रिएटिभ हुने कुरा यसमा छैन। उहाँको विचारमा पब्जी खेल्नेहरू चाहिँ राम्रो होइन भन्ने कुरो, टिकटक चलाउने क्रिएटिभ हुन्छन्। भनेपछि तपाईँ टिकटक पनि बनाउनुहुन्छ?
हजुर, म चाहिँ टिकटक बनाउँछु।
घरमा अरू बेला म्युजिक भिडियो र फिल्म बाहेक तपाईँ टिकटक बनाउनुहुन्छ?
हजुर, म चाहिँ श्रीमानसँग टिकटक बनाउने गर्छु अहिले चाहिँ।
पहिला एक्लै बनाउनुहुन्थ्यो, अहिले श्रीमानसँग।
हजुर, पहिला अब सुदीपजी पनि पब्जी खेल्नुहुन्थ्यो, अनि अहिले चाहिँ अब हामी सँगै टिकटक बनाउँछौँ।
हजुर हो र? कस्तो बनाउनुहुन्छ टिकटक?
कस्तो?
दर्शकबिनहरू, उहाँ एकदम मजाले हाँस्नुभयो, पक्कै पनि एकदम खुसी हुनुभएको छ उहाँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको उन्नति होस्, प्रगति होस्, सधैँ सुदीपजीसँग उडिरहनु होला। यति भन्दै तपाईँको दिनमा राम्रा राम्रा म्युजिक भिडियो खेलौँला, फिल्म खेलौँला भन्दै हामी बिदा हुन्छौँ काचलजी, धन्यवाद।
हस्, thank you so much, तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकबिनहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो काचल वर्माजी, अत्यन्तै व्यस्त सुन्दर नायिका हामीसँग हुनुहुन्थ्यो, सुन्दर नायिका, र उहाँले हामीलाई एकदम रमाइलो कुराकानी गर्नुभयो, टिकटक र पब्जीको बारेमा कुराकानी गर्नुभयो, त्यस्तै गरी उहाँले उडाउने कुराकानी गर्नुभयो, अत्यन्तै रमाइलो कुराकानी गर्नुभयो, अत्यन्तै क्रिएटिभ माइन्ड भएको व्यक्ति हुनुहुन्छ काचल वर्माजी। कस्तो लाग्यो दुखेसो खबर? तपाईँहरूलाई कस्तो लाग्यो दुखेसो खबर? राम्रोसँग हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै हामी बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
वाह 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 वाह, क्या छ यो भाइरल बन्ने तरिका पनि। विशेष गरी नायिकाहरू अलिकति बेसी बोलेर कहिलेकाहीँ चिप्लेर अलिअलि ट्रोल बन्नुहुन्छ। यसरी धेरै नबोल्नु, ट्रोल बन्ने काम नगरौँ। म धेरै सुझाव दिन चाहन्न, म त एसएमएस स्वागत गर्न चाहन्छु। यतिखेर हामीलाई अर्को एसएमएस आएको छ। एसएमएस आएको छ कालेजीलाई। कालेजीलाई रौतहटबाट अमिर भक्त थापाजीले भन्नुभएको छ, तपाईँलाई के भन्नुभएको छ भने टिकटकले त क्रिएटिभिटी देखाएकै छ, आजभोलि पब्जीले चाहिँ कतिको प्रभाव पार्छ, कस्तो कस्तो क्रिएटिभिटी देख्न पाइन्छ, भाइरल तरिका बताइदिनुहोस् भन्नुभएको छ। के बताउनुहुन्छ त?
अन्त होइन, अब यो पब्जी भन्ने गेम पनि एउटा खेल्न चाहिँ रमाइलो गेम हो है। यसको बारेमा विवाद भन्दा पनि कहिलेकाहीँ पब्जी धेरै खेल्यो भने चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ म भन्दा नि यता हेर्नुहोस् न।
तोपान थोपान थोपान तोपान, ए प्यानन प्यानन, फ्राइङ प्यानले हान्ने होइन।
यो बिर्खे दाइ पब्जी खेलेरै मर्ने भयो। अब सधैँ नखेल्नु भने अब मैले त भनेकै हो नखेल्न, आफै खेलेर बस्छन् कि त म जस्तो खेल्नु पऱ्यो नि टाइम मिलाएर। म 12-13 घन्टा खेल्छु, ऊ आफू चाहिँ दाइ चाहिँ 14 घन्टा खेल्ने, 15 घन्टा खेल्ने, बौलाउने भयो अब पब्जीको तालमा। सधैँ पब्जी, दिनमा पब्जी, रातमा पब्जी, के हो यस्तो? हँ
तोपान।
फेरि यसलाई त आन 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 आन, आइज आइज, आयो आयो, रिभाइभ रिभाइभ they छिटो छिटो, आयो क्या आयो, अँ आयो आयो, ओ हेल्प हेल्प हेल्प, ओ आयो आयो, हो हो, आउँदै आउँदै आउँदै, छिटो छिटो हान्यो म्या छिटो, आयो क्या आयो आयो, आन आन आन, आयो खाँदैन खाँदैन, ओए जित्यो, विनर विनर चिकन डिनर जित्यो, यस यस यस, ओए लेभल बढ्यो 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 यार, 100 RP लुगा पायो, ओए चिकन डिनर भयो, चिकन डिनर भयो, ओ my lord chicken dinner.
भेटिस होइन, गोर्खे तोप। Rest in peace bro, rest in peace.
साले त त्यसो भए आज एकछिन बसेर कुरा गरौँ।
अँ भेना म। ओके भेना। भेना यहाँ गर्मी रहेछ, अलिक शीतलमा गएर बसेर कुरा गरौँ।
अँ भन् सालो। ल हिँड।
भेना तपाईँसँग के के छ?
अँ भन् सालो। मसँग त दुइटा तोप मात्र छ, अनि तपाईँसँग चाहिँ के छ?
मसँग त एउटा तोप दुईटा बम छ। कतिखेर पड्काइदिउँ कतिखेर पड्काइदिउँ भएको छ। पड्काइदिउँ?
अलि धेरै नबोले हेडसट भेट्लास् नि फेरि।
हेडसट होइन भेना, हेड किस भन्नुहोस् न, हेड किस। होइन
ओइ नतर्सा न।
तोप हानेर आउँछु अब म, तोप होइन, म अब एउटा हेड किस पनि हानेर आउँछु। कभर मे ब्याकमा है, ब्याकमा कभर, ब्याकअप छैन।
छ छ।
ओके निशान। PUBG player तिमीलाई हेड किस हान्न आएको।
आना
पब्जी खेलिरहेको छ, माथि उठ्ने, माथि बस। यो पब्जी सब्जी अबदेखि हुँदैन, बुझ्दैछ? पढ्नु पर्दैन। हामी जस्तो मान्छेहरू यही पब्जी खेलेर बिग्रियो। मोबाइल बन्द गर्यो।
बनाउँछ
अब एक्सर्साइज गर्ने, बिहान बेलुका उठ्नु। के हो यो प्याटर्न? बन्द गर। यस्तो नि हुन्छ। हामी जस्तो नेपालीहरूले एक्सर्साइज गर्नु, एकछिन पढ्नु जा।
ल गएन पढ्न।
तोप हानेको छ। रियल आर्मी हुन्छ अब। No enemy, no headshot, no Pochinki, no chicken dinner, no PUBG.
Exercise गर्नुपर्छ बिहान दिउँसो बेलुका। नत्र भने पब्जी खेलेर न ज्यान बन्छ न पैसा कमाइन्छ। No exercise. PUBG खेल्यो भने केही फाइदा छैन, डिप्रेसनमा जाने, पागल हुने मात्रै हुन्छ। त्यही भएर घर बस्ने, एक्सर्साइज गर्ने, ज्यान बनाउने, पढ्ने। यो मात्रै 24 घन्टा खेल्यो भने मान्छे पागल भएर कति मान्छेले सुसाइड गरिसक्यो। यो पो म त ह्याभिङ पो गरिरहेको छु। एक्सर्साइज गर्नुपर्छ अब।
Few moments later.
Headshot, headshot, man, no, yeah, come on, come on, come on, come on, run, run, baby, run, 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 yeah, run, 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 hey.
बिर्के दाइ, ए बिर्के दाइ,
PUBG.
PUBG कति दिन म खेल्छु पहिला यार। अच्छा हान, पक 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 पक, हान हान हान।
वाह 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 वाह, क्या छ क्या छ यो पब्जी वाला पनि। तर बालबालिकाहरू धेरै पब्जी खेलेर यस्तो असरमा त परिरहेको छैनन्। असरमा नपरुन् भन्ने हामी चाहन्छौँ। म धेरै बोल्न चाहन्न किनभने म स्वागत गर्न चाहन्छु र हामी आजको कार्यक्रमको अन्त्यमा छौँ। त्यसैले अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमबाट पनि बिदा हुन चाहन्छौँ। किन?
जाने बेला स्वागत खोइ?
ए ल, जाने बेलाको अन्त्यमा
स्वागत, सेम टु सेम, दामी ब्रो, स्वागत।
हस्, जाने बेलामा तपाईँहरूलाई अर्को हप्ताको लागि स्वागत गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। स्वागत छ।
गीत गाउन नजान्ने नि भाइरल, नाच्न नजान्ने पनि भाइरल, साडा बोले पनि हुने भाइरल, पैसाकै लागि मिडिया भाइरल। हावा कुरा सधैँ पुग्छ ट्रेन्डिङमा, साँचो कुरा यहाँ कहिले टिक्दैन। बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि यहाँ बिक्दैन। कलाकारहरू सधैँ खुट्टा ताना तान, नेताहरू सधैँभरि कुर्सी हानाहान। कानुन पनि राम्रै हाम्रो व्यवस्था नै छैन। भाइरल हुनै पर्ने सबलाई, राम्रोको त कसैलाई नि कदर नै छैन। राम्रोको त कसैलाई नि कदर नै छैन।
हुनुपर्ने भाइरल, गर्नुपर्ने भाइरल, जसरी पनि भाइरल, भाइरल भाइरल भाइरल।